सबैलाई शुभकामना। जनै पूर्णिमामा जनै बनाएर लगाउनु पर्ने, नयाँ जनै फेर्नुपर्ने भएको हुनाले जनै बनाएर लगाउनु पर्ने हुन्छ। त्यसैले म आज तपाईहरुलाई सजिलो तरिका, जनै बनाउने तरिका सजिलो सिकाउँछु। राम्रो यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, जनै कसरी बनाइँदो रहेछ र त्यो हेरेर आफैले बनाउने प्रयास पनि गर्नुहोला है त। जनै आफैले बनाएर शुद्ध जनै लगाउनु नै राम्रो हो कि। त्यसैले यसको लागि मैले अब यो काठ, यत्रो काठ लिनुपर्छ। यो काठमा यता दुईपट्टि दुईटा काँटी ठोकिन्छ अनि यता साइडमा नि एउटा काँटी ठोक्नुपर्ने हुन्छ। यसरी काँटी ठोकेर बङ्ग्याउनु पर्ने हुन्छ। अब त्यसबाट जनै कसरी, धागो कसरी बनाउने, यो काँचो धागो हो, काँचो धागोबाट कसरी बनाउने रहेछ हेर्नुहोला। कसैले त अब यसरी हातमा यसरी बेरेर 96 फेरा बनाएर पनि बनाउने गर्नुहुन्छ। त्योभन्दा यो धेरै सजिलो हुने भएको हुनाले मैले तपाईहरुलाई यस्तो तरिकाबाट सिकाउन लागेको छु। ल है, हेर्नुहोला राम्रोसित। अब यो यहाँ यसरी जहाँबाट सुरु गरेको हो त्यहीँबाट अन्त्य गराउनुपर्छ र अन्तिम बनाएर यहीँबाटै बिच त्यो सुरु पनि अन्त्य पनि सँगसँगै हुनुपर्छ है त साथीहरू। फेरि यो गन्न चाहिँ बिराउनु हुन्न, यो जनैलाई 3 पटक फर्काउनु पर्ने हुन्छ। त्यो फर्काउन बिर्सियो भने पनि जनै सरर आउँदैन। त्यसैले मैले अब तपाईहरुलाई गरेर देखाउँछु, हेर्नुहोला। एक गन्दाखेरि अब यहाँ बल्ल एक हुन्छ। यसरी 2, 3, 4, 5, 6, 7, 8, 9मा यता तलबाट ल्याउनु पर्ने हुन्छ, 9। अनि यताबाट यसरी फर्काउने, अनि यहीँ आएर फेरि 10 भनेर गर्नुपर्छ। 10, 11, 12, 13, 14, 15, 16, 17। अब फेरि यताबाट यसरी फर्काउनु पर्ने हुन्छ 18मा, 18। यो गन्न चाहिँ बिर्सिनुहुन्न है, बिर्सियो भने त जनै बनाउनै जनै सरर पनि धागो नै सरर आउँदैन र जनै नै राम्रो बन्दैन। अब यहीँ आएर 19, 20, 21, 22, 23, 24, 25, 26, 27 पुगेपछि निकाल्ने हो। अब यसरी यहाँबाट यो तलबाट यसरी निकालिन्छ यो 27मा। यसो गर्दा यो तिनवटा लुम हुन्छ, यसरी तिनवटा लुमबाट बेर्नुपर्छ। यो निकाल्दाखेरि अलिक बिस्तारै निकाल्नुपर्छ, धागो मसिनो भएको हुनाले छिन्ने डर हुन्छ, त्यसैले हल्कासित निकाल्नुपर्छ, नत्र छिन्यो भने फेरि गाह्रो हुन्छ। यसरी सरर आउँछ यो नअल्झिकन। मैले 3 पटक घुमाएँ, घुमाउँदा नि यसरी लाग्यो। मैले गन्न बिराइयो, फर्काउन धागो फर्काउन बिराइयो भने चाहिँ यसरी सरर धागो आउँदैन, अल्झिन्छ र त्यो सबै यो उनै फाल्नुपर्ने हुन्छ। त्यसैले एकदम ध्यान दिएर कतै मन नडुलाइकन धागो राख्नुपर्ने हुन्छ है साथीहरू। ए ठ्याक्क यसरी जहाँबाट थालेको त्यहीँ टुङ्गिन्छ। यसरी यहीँ आएर टुङ्गिनुपर्छ, यता टुङ्गियो भने गन्न बिर्सिएको भन्ने हुन्छ। त्यसैले यहीँ तिनवटा ठ्याक्कै यसरी। अब यो धागो यति तयार पारेँ, यस्तो तयार भयो।
यसरी सङ्लिएर तयार पारिएको जनै यसरी यस्तो यस्तो हुन्छ। सङ्लिँदाखेरि सङ्लिएर तयार पारिन्छ। अब यसलाई बाट्न पर्छ। बाट्ने कसरी भनेर भने हेर्नु होला है त। अनि यो चाहिँ जनै नबनिन्जेलसम्म यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जनै कसरी बनाइँदो रहेछ भन्ने कुरा थाहा हुन्छ तपाईँहरूलाई। ल हेर्ने, अब यो सङ्लिएको जनै यति भयो। अब यसलाई हामीले यो कतुवामा राखेर बाट्ने हो। ल हेर्नु है त कसरी बाट्ने भन्दाखेरि म सिकाउँछु। यसरी यो चोरुङ लगाएर यसमा यसरी उनेर यसरी बाट्ने हो। कतुवामा अटे जति बाट्न सकिन्छ। एउटा कतुवामा 10वटा जति बाट्न मिल्छ। यसरी कतुवामा बाटिएको जनैलाई तेउराउनु पर्ने हुन्छ। अब तेउर्याउने कसरी रहेछ भनेर भन्नु होला भने ल हेर्नु होला, तेउर्याउने तरिका पनि म सिकाइदिन्छु। जनै बनाउँदा जनै सङ्लिने, जनै बाट्ने, अनि जनै तेउर्याउने, अनि त्यसपछि अन्तिम शिखा पारेर मात्रै जनै तयार हुन्छ। यसरी तयार पारिएको जनै एकदम शुद्ध हुन्छ। त्यसैले बजारमा किनेको जनैहरू जतापाई गोटा धागाको गाँठो बनाएर तयार पारिएको कति ठाउँमा भेटियो। त्यसैले मैले त आफैले बनाएर आफ्नो घरमा युज गर्नको लागि आफै बनाउँछु जनै। तपाईँहरू पनि आफै बनाएर लगाउनु होला। आफैले बनाएर लगाएको शुद्ध जनै नै राम्रो हुन्छ। लगाउँदाखेरि नामै एक यज्ञोपवीतम भनेर भनिन्छ। शुद्ध बनाउनु राम्रो हुन्छ। त्यसैले अब कसरी रहेछ तेउर्याउने हेर्नु त, यो ठुलो कतुवा चाहिन्छ तेउर्याउनको लागि, सानो कतुवाले हुँदैन। यत्रो कतुवामा राखेर तेउर्याउने हो। यसरी तेउर्याउँदाखेरि बराबर ठ्याक्कै कहाँसम्मसम्म तेउर्याउने हो त्यो बिच हिसाब गरेर एउटै लेभलमा त्यो साइजमा बनाउनु पर्छ धागो, नत्र भने जनै लामो छोटो हुन्छ। ल हेर्नु है त, यसरी कतुवा घुमाएर यसरी तेउर्याउने हो। कतिसम्म तेउराउने भन्ने कुरा थाहा पाएर तपाईँहरूले जनै तेउराउनु पर्छ। मैले चाहिँ अब यहाँसम्म चिन्ह लगाएर यति चाहिँ तेउराउने भन्ने नापो गरेको छु। त्यो नापो गरेर मात्रै त्यति नै तेउराउनु पर्छ। त्योभन्दा अब यता यहाँसम्म गरियो, यहाँसम्म गरियो भने जनै एक नासको हुन्न, कुनै लामो कुनै छोटो हुन्छ। त्यसैले एउटै साइजको गरेर यसरी तेउराउनु पर्छ। मैले ठ्याक्कै यसमा पारेर चिन्नो लगाएर नै बनाएको छु। तपाईँहरू पनि त्यसरी बनाउनु होला, नत्र भने लामो छोटो हुन्छ है जनै। यसरी अब यसरी तेउर्याएर तयार पारिएको जनैलाई सिका पारेर मात्रै तयार हुन्छ लाउनलाई। ल हेर्नु, यस्तो हुन्छ तेउर्याएपछि यसरी। ल हेर्नु है, मैले यति बनाएको छु। ए यसरी बनाएर राखिएको छ जनै पनि। शिखा पनि पारेको जनै हो है। शिखा पार्न बाँकी नै छ यिनीहरू। यति चाहिँ शिखा पारियो। शिखा पारेको पनि देखाउँछु कसरी पारिँदैछ म तपाईँहरूलाई, हेर्नु होला है। यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, अन्तिमसम्म हेर्नुपर्छ, नत्र भने बुझिँदैन। हेर्नु यसरी जनै शिखा पार्ने तरिका हेर्नु। यसरी जनै शिखा यसरी शुद्ध तरिकाले शिखा पारेपछि मात्र जनै शुद्ध हुन्छ। ल हेर्नु है त, यी शिखा पार्ने तरिका। बजारमा जतापाई गाँठो पारेर लट्टाइको धागोलाई पोको पारेर बेच्छन् कि, त्यसैले राम्रोसित शिखा पारेर बनाउनु नै शुद्ध हुन्छ। ब्राह्मणले यसरी धोती फेरेर शिखा पार्दा चाहिँ शुद्ध लुगा लगाएर, चोखो लुगा, चोखो धोती लगाएर पार्नुपर्छ, अनि मात्र जनै शुद्ध हुन्छ है साथीहरू। ल यसरी दुईटा मिलाएर एउटा जनै तयार हुन्छ। ल हेर्नु है, त्यहाँ एउटा छ यता, दुईटा सरा मिलाएर बराबर हुनुपर्छ। बेटार्दा, तेउरिँदा अनि बाँड्दा लामो छोटो भयो भने चाहिँ मिल्न गाह्रो हुन्छ कि, अन्तिममा यसरी मिलाउनुपर्छ, ठ्याक्कै बराबर बनाउन चट्ट यसरी हो। कसरी तयार पार्ने जनै बनाउन गाह्रो छ नि साथीहरू। ल हेर्नु, त्यसै कहाँ जनै बन्छ र, अब एउटा जनै तयार भयो बल्ल हो। ल हेर्नु है त, यसो झुन्डाएर ल हेर्नु है, शुद्ध जनै यसरी तयार भयो। यसरी नै तपाईँहरू जनै बनाएर लगाउनु होला।